सेवारो नमस्कार साथीहरु, गुड मर्निङ भन्ने होला। यतिखेर ठ्याक्कै राति मध्यरातको 12 बजेर 25 मिनट गइरहेछ साथीहरु। म चाहिँ सुँगुर खोरमा छु। किन त भन्दाखेरि सुत्केरी भइन् सुँगुर माया, त्यही भएर अब स्याहार्नु पऱ्यो। त्यो चाहिँ के भइरहेको थियो भन्दाखेरि अघि साँझको दाना हालेर अलिक पछाडि नै यसो हेर्दाखेरि ब्याउने अवस्थाको थियो। भनेको चाहिँ ब्याउने अवस्था चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि त्यसको थुन निचोर्दाखेरि थुनबाट दुध चुहिन्छ क्या, अनि त्यो चाहिँ कन्फर्म ब्याउँछ। फेरि त्यस्तो भएपछि चाहिँ पुरै सेतो बाक्लो दुध चुहेपछि चाहिँ नि ब्याउँछ। अनि अब यो चाहिँ ब्याउने भयो भनेर चाहिँ अघि नैदेखि आएर आउँदै हेर्दै जाँदै एकछिन ढल्किँदै आउँदै हेर्दै गरेँ। निदाएको चाहिँ थिइनँ, त्यत्तिकै मोबाइल चलाउँदै बसिरहेको थिएँ। अनि अब यो 12 बजी पछाडि एकचोटि हेर्छु, अनि त्यस पछाडि चाहिँ म एकैचोटि 2 बजी या 3 बजीको अलार्म लगाएर सुत्छु, बिहाको रहेनछ भनेर सोचिरहेको थिएँ। अनि गएर एकछिन फोन चलाएँ। अनि अब चाहिँ 12 बजेर 15 मिनट जति गएको थियो। म त्यतिखेर चाहिँ अब एकचोटि चाहिँ च्याउँछु के रहेछ भनेर हेरेको, अघि नै 5वटा जन्मिसकेको रहेछ। 5वटा जन्मिसकेको थियो, अहिले चाहिँ 8वटा भइसकेको छ। अब यसलाई स्याहार सुसार गर्नु पऱ्यो, कति बजीसम्म हुन्छ है, स्याहार सुसार गर्नु पऱ्यो। अनि त्यस पछाडि त्यति बेला पर्खिनु पऱ्यो। आजको सुताइ नहोला जस्तो छ। प्राय मैले यहाँ चाहिँ सुँगुरले चाहिँ पालेको सुँगुरले चाहिँ प्राय राति चाहिँ कमै ब्याउँछ ब्याउन चाहिँ, तर राति ब्याउनेले थाहा पाइएन चाहिँ भने अनि घाटा लगाइहाल्छ। त्यो चाहिँ कसरी भन्दाखेरि अब त्यो थिच्यो भने नि मर्छ, कतै अप्ठ्यारोमा पऱ्यो भने नि मर्छ क्या। अब सुँगुर चाहिँ कस्तो भने ठाउँमा सजिलो ठाउँमा गएर बस्दैन नि त, भित्तामा ढेसिएर बसिदिन्छ। अब चाक चाहिँ भित्तामा ढेसिदिएपछि त त्यहीँ जन्माउँछ, जन्मे कोच्रिएर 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 त्यत्तिकै मर्छ। अस्ति एउटाले चाहिँ जम्मा 9वटा जन्माएको रहेछ। 9वटा जन्माएको त्यो चेप्टिएर मऱ्यो, दुईवटा जति त मरिहाल्यो। अनि त्यतिखेर त चिसो मौसम पनि थियो, योभन्दा पनि चिसो, अहिले त निकै तापक्रम बढेको छ। र पनि यो राति भएकोले ज्याकेट लगाएको छु। त्यतिखेर एकदम चिसो थियो। अनि दुईवटा चाहिँ यो यतापट्टिको यो फोहोर पानीहरू बाहिर जाने यो वालमा मुनि प्वाल थियो, त्यसको त्यो प्वालबाट बाहिर निस्किएछ। बाहिर निस्किएपछि पर ड्रेनमा पर पुगेछ। ड्रेनमा पर पुगेपछि त त्यो अब चिसोमा त्यो ड्रेनमा अब त्यो पिसाबको पानीहरू के के थियो त्यो झन् चिसो भइरहेको हुन्छ, झन् चिसो भएर कक्रेर बसिरहेको थियो, त्यत्तिकै त्यो मऱ्यो। गर्दाखेरि 9वटामा 4वटा त्यसरी मरेर घाटा लाग्यो। त्यही भएर पनि अब राति त यसलाई चाहिँ अब भरे यस उसमा नथन अब जन्मिसक्छ, जन्मिसकेर के भन्छ दुध मजाले खाइसक्छ, त्यस पछाडि बल्ल यसलाई थन्काउने, थन्काएर बल्ल अब सुत्ने भनेको। अब आज सुतै खासै होला जस्तो छैन, 12:30 त भइसकेको छ। एक दुईवटा जन्मिहाल्यो, म त्यसलाई सफा गर्छु साथीहरू। ओहो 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 ठोक्यो। अझै 10वटा भइसक्यो साथीहरू। मैले भिडियो सुरु गर्दा गर्दै दुईवटा फेरि जन्मियो, तपाईँहरूले देखिहाल्नुभयो। त्यसलाई मैले पुछपाछ गरेँ। जन्मेपछि चाहिँ त्यो कक्राले अलिकति त्यो पुछपाछ गर्नुपर्छ क्या। अब एउटा त्यो अब एक खालको त्यो जेली हुन्छ नि त, जेलिएको हुन्छ नि त एउटा उसले, त्यसलाई चाहिँ सफा गर्नुपर्छ। न त त्यो अलिक अब जन्मिँदै गर्दा भर्खर त त्यो तातै हुन्छ होइन, अलिक पछाडि चाहिँ त्यो चिसो हुन्छ क्या।
त्यो चिसो त्यसले चाहिँ असर गर्छ भन्ने उसले चाहिँ त्यसलाई सफा गर्नुपर्छ। सफा गरेर सकेसम्म चाहिँ एकदम मजाले सफा गरेर न्यानो ठाउँमा राख्नुपर्ने हो। अब खोर पनि त्यस्तै छ, त्यस्तै हो नि, सबै कुरा कहाँ मिल्छ र सबै कुरा मिलाउन सकिँदैन हामीले होइन। त्यस्तै हो। 10वटा भइसक्यो, अझै जन्माउँछ होला। यसको चाहिँ पेट निकै ठुलो छ। हुन चाहिँ 10वटा भन्दा साह्रै धेरै चाहिँ नजन्माइदिए राम्रो हुन्छ फाइदाको हिसाबले। धेरै भयो भने हुर्काउँदैन नि त माउले। नहुर्काएपछि कस्तो चाहिँ हुन्छ भन्दाखेरि 10वटा 11वटा मात्रै थियो भने त्यसलाई त्यो सर्लक्कै हुर्किन्छ मजाले, त्यसको शारीरिक वृद्धि विकास पनि हुन्छ पाठाको, र छिटै पनि हुन्छ र त्यसकोले आम्दानी त्यसबाट चाहिँ आम्दानी छिटो पाइन्छ। अब यो जस्तो 15वटा जन्मिदियो भने चाहिँ कस्तो हुन्छ भने त्यो धेरै हुन्छ, धेरै भएपछि ढिलो हुन्छन् एक त, अनि राम्रो पनि हुँदैन क्या। त्यो धेरै भएपछि दुधले पुग्दैन, के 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 हुन्छ। अब हामीलाई त्यही त हामीले सबै कुरा गर्न सकिँदैन। त्यसलाई राम्रो स्याहार सुसार गर्न सक्ने भए त त्यो पनि त्यसो हुँदा नि राम्रै हुने हो। तर अब त्यसरी स्याहार सुसार गर्न सकिँदैन, किनभने अब हाम्रो देशको विडम्बना त्यही त, नेपालको अब यो हरेक कुरा महँगी छ, भिटामिनहरू चलाउनु पऱ्यो, औषधि, माउलाई पनि राम्रो दाना खुवाउनु पऱ्यो, भिटामिन खुवाउनु पऱ्यो। त्यसो गर्दाखेरि दुध प्रशस्त मात्रामा दुध आउँछ, दुध आएपछि पाठा फस्टिन्छ। तर अब त्यो सबै गर्ने हो भने चाहिँ त्यत्तिकै पनि गाह्रो गाह्रै छ बुङ्गुर पालन व्यवसायमा। अब त्यो सबै गर्ने हो भने त झन् गाह्रो हुन्छ। त्यसकारण अब यो थोरै जन्मियोस्, अलिक छिटै हुर्कियोस्, अलिक राम्रै होस् भन्ने लाग्छ मलाई चाहिँ। त्यो चाहिँ मेरो व्यक्तिगत विचार पनि हुनसक्छ, सबै व्यवसायी साथीहरूको त्यो नहुनु नि सक्छ, तर मेरो उमा चाहिँ त्यस्तो हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भएर 8-10वटा जन्मिसकेपछि चाहिँ अब त नजन्मी हुन्थ्यो जस्तो हुन्छ, तर अब त्यसको भित्र गर्भमा रहिसकेको कहाँ नजन्मिनु होइन, जन्मिन्छ नै। अलिक कठिन हुन्छ हुर्काउन, त्यही हो। र यस्तै छ साथीहरू, कृषकलाई गाह्रो छ नि, विशेष गरेर यो पशुपालन व्यवसायलाई चाहिँ एकदम गाह्रो क्या। राति अब यसरी राति जन्मिदिन्छ, ब्याइदिन्छ होइन सुँगुरहरू, अनि त्यस्तो भएपछि अब राति रातभरि रुङ्नै पऱ्यो। तर पनि अब काम गर्नलाई त मलाई चाहिँ त्यस्तो उ त लाग्दैन, काम हो, काम त म गर्छु। काम गर्नलाई चाहिँ मलाई त्यस्तो श्रम गर्नलाई चाहिँ त्यति साह्रो मलाई उ लाग्दैन, जिउले धान्ने त म गर्छु। तर दुःखको कुरो चाहिँ के हो भने नेपाली व्यवसायी कृषकलाई चाहिँ हरेक कुराबाट चाहिँ पेलन छ क्या। यता दाना उत्पादन गर्ने अथवा दाना व्यापारीले एकतिर पेलान हानेको हुन्छ भने यता हामीले मरिमरि गरेर पाठा उत्पादन गरौँ, अनि पाठा लाने व्यापारीले यताबाट पेलान हानेको हुन्छ होइन, यताबाट नि हानेको हुन्छ, उताबाट नि हानेको हुन्छ। गाह्रो छ नि अब व्यवसायलाई, बङ्गुर पालन व्यवसायलाई। त्यही भएर यसो विचार गरेको नेपालमा पैसा चाहिँ बिचौलियाले मात्रै कमाउने रहेछ क्या। बङ्गुरमा चाहिँ कस्तो हुन्छ भने हिटमा आएर बाली लागेको 114 दिनमा पाठा जन्मिन्छ क्या। अनि 114 दिनमा पाठा जन्मिन्छ, त्यसको 45 दिन कटेर पाठा जान्छ बिक्रीमा, बिक्री हुन्छ भनेको 45 दिन कट्यो भनेको 60 दिन पनि हुनसक्छ अथवा त्योभन्दा धेरै नै हुनसक्छ। अब हिसाब गरौँ न, बाली लागेर 114 दिनमा पाठा जन्मिन्छ, त्यति दिनसम्ममा त्यसले कति चारो खाएको हुन्छ हिसाब गर्नुहोस् तपाईँहरू। चारोको हिसाब गर्ने हो भने अहिले 3 नम्बरको चारो भनेको 60 रुपियाँभन्दा माथि छ प्रति केजी। एउटा सुँगुरले दिनमा 3 केजी खान्छ। एउटा सुँगुरले दिनमा 3 केजी खान्छ भनेको दिनमा दुईचोटि दिन्छ, बिहान एकचोटि र बेलुका एकचोटि। त्यहाँदेखि त्यसलाई अब औषधि कहिले खुवाउनुपर्छ, औषधि भिटामिन यावत के के कुराहरू कमजोर थियो भने भिटामिन खुवाउनुपर्छ, कुनै समस्या आयो भने औषधि खुवाउनुपर्छ, के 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 गर्दाखेरि त्यसको त्यो 114 दिनमा कति खर्च आउँछ त्यसको। अब 114 दिनको छुट्टै भइहाल्यो। त्यहाँदेखि पाठा जन्मिन्छ, पाठा जन्मिसकेपछि पाठालाई आइरन दिनै पऱ्यो, त्यहीँ खर्च भइहाल्यो। त्यस पछाडि अरू पछि अरू भिटामिनहरू पनि दिनुपर्ने हुनसक्छ। त्यस पछाडि माउलाई दुध अलिक आओस् भनेर पौष्टिक आहारको रूपमा अलिक छुट्टै पाठा विशेष एउटा दाना हुन्छ, पिएस दाना माउलाई त्यो खुवाउनै पर्यो। पाठा अलिक हुर्किँदै गएपछि पाठालाई पनि दाना, जिरोको दाना ल्याएर खुवाउनै पर्यो। अनि त्यसो गर्दाखेरि पैसा त त्यति नै सकिएको हुन्छ। अब हामी कृषकले गर्ने त्यो श्रमको त त्यसको त हिसाब गर्ने त झन् काहीँ पनि केही पनि छेउ टुप्पै मिल्दैन क्या, त्यति साह्रो हुन्छ। अनि त्यो चाहिँ एकदम समस्या छ क्या। र त्यस पछाडि मूल्य पाउँदैन। त्यस पछाडि त्यो अनुसारको जुन खर्च भएको हुन्छ, कृषकले जति खर्च गरेको हुन्छ त्यो खर्च अनुसारको मूल्य हुँदैन क्या, समस्या चाहिँ त्यो हो। अब यो राज्यले के गर्छ, कर निर्धारण गर्छ, कृषकको उत्पादनको मूल्य निर्धारण गरिदिँदैन र बजार व्यवस्थापन गरिदिँदैन क्या। हामीले अब यतिखेर हुर्काएको पाठा चाहिँ कम्तीमा पनि 9,000 10,000मा बेच्नु पाउनुपर्छ, अनि मात्रै फाइदा हुन्छ। नत्र यो 6,000 6,500, 7,000मा बेचेर चाहिँ अनि काम छैन, फाइदा छैन त्यहाँदेखि चाहिँ। त्यसकारण यो के भन्छ, दुःख ज्यादा, दुःख अनुसारको आम्दानी प्राप्त नगर्दाखेरि मान्छे निरुत्साहित हुन्छ क्या, कृषक निरुत्साहित हुन्छ। अनि व्यवसाय सबै छोडेर विदेश, व्यवसाय सबै छोडिदिएर अनि विदेश जान्छ कृषक। हामीलाई त्यो बाध्य बनाउँछ क्या त्यो राज्यले। अब यो नीति तथा कार्यक्रममा त के के छ, के के राज्यको चाहिँ सरकारको नीति तथा कार्यक्रममा त ए कृषकलाई यो त्यो भन्छ, यस्तो छ उस्तो छ भन्छ, डामाडोल छ नेपालको स्थिति, डामाडोल छ साथीहरू। त्यसकारण गरी खानु गाह्रो छ नेपालमा। यो बिलाउना यो गुनासो चाहिँ जति गरे पनि त्यही हो, कसले सुनिदिने र हाम्रो कुराहरू होइन, सुन्नु त कसैले सुन्नेवाला त छैन। यसरी बस्नुपर्छ अब रातभरि रुँगेर बस्ने हो, कतिखेर यो ब्याइसक्छ। अनि यसलाई थन्को मन्को गरेर समय मिल्यो भने एकछिन एकछिन सुत्ने हो, नत्र अब आजको रात यत्तिकै हुन्छ। त्यस्तो पनि हुन्छ साथीहरू। यो अघि नै 8 बजी 9 बजीदेखि सुरु गरेको भए चाहिँ यतिखेर अघि नै सकिन्थ्यो र सुत्नु मिल्थ्यो। अब अघि नै भ्याएन, नभ्याएपछि चाहिँ अब 12 बजी पछाडि मात्रै भ्याएपछि त अब झन्डै झन्डै 3-4 चाहिँ बज्नु सक्छ यहाँ। तर अब त्योभन्दा अगाडि नै हुनसक्छ कि जस्तो चाहिँ किन लागेको छ भन्दाखेरि अघि यसले 5वटाबाट लगातार फेरि 5वटा जन्मिहाल्यो क्या, छिटै गरिरहेछ र त्यस्तो हुन्छ। कुनै कुनाले त पुरै दिनभरि लगाइदिन्छ नि, दिनभरि। तर त्यस्तो लामो समयसम्म जन्माएको चाहिँ कस्तो हुन्छ भने मरेको पाठाहरू ज्यादा जन्मिन्छ क्या त्यो भित्र। त्यस्तो हुँदो हो के समस्या त्यसको, ठ्याक्कै यही हो त्यसको समस्या भन्ने त मलाई थाहा छैन, तर मैले अनुमान गरेको चाहिँ त्यो भित्र धेरै रहँदा रहँदै मर्छ होला जस्तो चाहिँ मलाई किन लाग्छ भने लामो समय व्यथा लागेको सुँगुर को पाठाहरू चाहिँ मरेकोहरू जन्मिन्छन्। अब यिनीहरू चाहिँ छिटो छिटै जन्मिरहेछ होइन, मरेको कुनै पनि जन्मिएको छैन। यस्तो छिटो छिटो जन्मिनेमा चाहिँ कुनै कुनैमा एउटा दुइटासम्म मर्न सक्छ, अब कुनै कुनैले त 4वटा 5वटासम्म मरेको पनि जन्माइदिएको छ। त्यस्तो हुन्छ साथीहरू, गाह्रो छ नि कृषकलाई। अब उसको शरीरको कुरा हो होइन, अब त्यो हुन चाहिँ फेरि अब त्यसमा फेरि दोष त हाम्रै पनि हुनसक्छ। कति कुरा चाहिँ अब कस्तो हामीलाई थाहा हुँदैन नि त, त्यो पौष्टिक आहारको कमीले होइन, अब त्यस्तो हुनसक्छ नि त। पौष्टिक आहारहरू नदिएकोले गर्दाखेरि जन्माउँदा त्यस्तो ढिलो सुस्त जन्माउने त्यस्तो हुन्छ नि त, त्यस्तो पनि भएर त्यस्तो समस्याहरू पनि हुनसक्छ।
साथीहरू, सुँगुरले पाठापाठी जन्माएर सक्यो, जम्मा 12वटा जन्मायो। देख्न सक्नुहुन्छ मैले यसलाई सानो यो कोठामा बल्ब बालेर यहाँ पराल ओछ्याएर राखिदिएको छु, जसले गर्दा रातभरि न्यानो होस् भन्नको लागि।
साथीहरू, यतिखेर बिहानको 4:30 बजिसकेको छ। म चाहिँ एकदम अनिन्दो भएँ आज। छिटो सकिन्छ होला भनेको सकिएन साथीहरू। त्यही भएर एकदम म पुरै त्यहीँ उङ्दै निदाउँदै बसेँ, त्यत्तिकै हल्का हल्का निदाएँ पनि, निदाउनु चाहिँ यसमा यस्तो बसेर त्यत्तिकै निदाएँ एकछिन पनि, तर पनि अब कहाँ त्यस्तो निन्द्रा पुग्छ र। अनि त्यही पनि अझै पनि उम्रो झरेर सकेको छैन।
अनि त्यो अलिअलि चाहिँ हुन्छ होला, होइन हुन्छ नै, केही फरक त पर्दैन। अलिकति चाहिँ बाहिर धेरै ज्यादा चाहिँ बाहिर राखेँ। अनि अब चाहिँ एकछिन भयो भने म चाहिँ एकछिन सुत्नु पऱ्यो। अब 1-1.5 घन्टा जति चाहिँ सुत्नु पऱ्यो, अलार्म लाएर सुत्नुपर्छ। अब चाहिँ अलार्म नलाइ सुत्दैन, 8-9 बजीसम्म सुतिन्छ, किनभने रातभरि अनिलो छ। बरु दिउँसो समय मिल्यो भने एकछिन रेस्ट गरौँ होला साथीहरू। अब आजको रात चाहिँ यस्तै भयो, कृषि कर्म गरिसकेपछि यस्तो हुन्छ साथीहरू, रात बिरात भन्न पाइँदैन, भनेको बेला निदाउनु पनि पाइँदैन, भनेको बेला थकाइ मार्न पाउँदैन, खानु पाइँदैन भनेको बेला त्यस्तै हो। कृषक हुनुको मजा नै यही हो साथीहरू। साथीहरू, पूर्ण रूपले म अनिदो भएको यस भिडियोलाई पूर्ण रूपमा हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। सेवारो।